Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
For example, हिजो मात्र भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले रासोपाको हाम्रो अध्यक्षज्यू रवि लामिछानेसँग होइन, भावी प्रधानमन्त्री बालेन शाहसँग पनि कुराकानी गरेको पनि देखियो। बङ्गलादेशले पनि, बिएनपीले पनि हामीलाई चाहिँ I believe मेसेजै पठाएर चाहिँ कङ्ग्रेचुलेसन्स दिएको पनि देखियो। अब अरू देशहरूको पनि देखिन्छ होला होइन। त्यो त उहाँहरूले त एउटा प्रोटोकल पनि मेन्टेन गरे हो जस्तो मलाई लाग्छ पनि होइन, र यो राम्रो कुरा पनि हो। हजुरले भारतको मन्त्रीजीसँग बसेर भेट्दाखेरि र हामीले जुन कुरा चाहिँ यो जोगबनी विराटनगर रेल लिङ्क चाहिँ पोसिबल गऱ्यौँ नि होइन, एक्चुली यसको होमवर्क कतिको भएको थियो र दोस्रो कुरा यो गर्न कतिको डिफिकल्ट हुँदो रहेछ कि एकदमै गाह्रो
छैन, अत्यन्तै सहज कुरा हो। तर के भने सिस्टमेटिकली जानु पर्यो, सोच सकारात्मक राख्नु पर्यो। मैले यहाँनिर हेर्दाखेरि त्यहाँ धेरै चरणमा त्यहाँ छलफलहरू हुन्छ, जोइन्ट सेक्रेटरी लेभलका छलफलहरू हुन्छ, त्यो तहबाट कुरा उठ्छ। उतापट्टिको हामीहरू भन्छौँ इन्डियाको भारतको चाहिँ नि रेड टेपिजम एउटा चाहिँ ब्युरोक्रेसीसँग काम गर्न गाह्रो छ, मान्दैन। कसैले पनि एकैपटकमा कुरा मान्दैन। त्यो त हामीले कन्भिन्स गर्नुपर्ने हो कि हाम्रो निड के हो र उहाँहरूलाई त्यसबाट के बेनिफिट हुन्छ या उहाँहरूलाई के असर नकारात्मक असर पर्दैन। यी छलफलहरू विभिन्न एजेन्डाहरू राखेर जोइन्ट सेक्रेटरी लेभलबाट नै सुरु हुन्छ। तह तहमा उहाँहरूको एउटा सेड्युल मिटिङहरू नै हुन्छ। त्यसपछि तपाईँको सचिव स्तरीय निर्णयहरू हुन्छ। सचिव स्तरीय निर्णय भइसकेपछि त्यो फनेल डाउन हुन्छ कतिपय इस्युजहरू, अनि त्यसपछि चाहिँ मन्त्री स्तरीय निर्णयको निमित्त भनेर राखिएको हुन्छ। र त्यो बेलामा असाध्यै समन्वय गर्ने भनेर भनेको तत्त देशका राजदूतहरूले त्यसलाई समन्वय गरिदिनु पर्ने हुन्छ। र राजदूतहरू छलफल गर्न जाने हाम्रो टिम, हामी कहाँ जम्बो टिम लिएर जाने चलन छ। जम्बो टिमको चाहिँ नि प्रत्येक व्यक्तिको के रोल हुन्छ भन्ने कुरा त्यो बेलामा अलिकति कम हामीले एनालाइज गरेको हुन्छ। त्यसको मोक प्र्याक्टिसेसहरू हामीले नेपालमा कम गरेको देखेँ। तर अब जसले अगाडि बसेर डिस्कस गर्नुहुन्छ त्यसमा त हाम्रो चाहिँ च्यानल एउटा चाहिँ मेन डिमान्ड के हो, त्यसपछिको त्यसको फल ब्याक के हुनसक्छ, त्यसको पनि फल ब्याक के हुनसक्छ, तिनवटा चारवटा चाहिँ विकल्पहरू सोच्नु पर्यो। अब एउटै कुरामा अडान लिएर बसेर त हुँदैन। अनि म त्यहाँ जानुभन्दा पहिले मैले हाम्रो टिमसँग यहाँ छलफल गरेँ। त्यो पनि त्यहाँ जाने भनेर भनेको कुनै सेड्युल मेरो चाहिँ मिटिङ उहाँसँग राखिएको थिएन। सुरुमा एउटा उतापट्टिबाट चाहिँ निमन्त्रणा आयो कि भाइजाग विशाखापट्टनममा एउटा चाहिँ पार्टनरसिप समिट गर्दैछौँ, त्यसको लागि भनेर चाहिँ नि माननीय मन्त्रीज्यूको पीयूष गोयलजीको एउटा चाहिँ नि यहाँनिर निमन्त्रणा आयो हाम्रो डिप्लोमेटिक च्यानलबाट नै। आएपछि हामीले छलफल गर्दाखेरि होइन यो जानुपर्ने छ, तर हामीसँग धेरै इस्युजहरू छ जो मिनिस्टेरियल लेभलमा छलफल भएका छैनन्, त्यसलाई पनि कुरा उठाउन सकिन्छ कि भन्ने कुरा यहाँको हाम्रो सचिवज्यू र सहसचिवज्यूले भन्नुभयो मलाई। मैले त्यसपछि अनि भारतको हाम्रो नेपाली राजदूतज्यूसँग छलफल गरेँ। उहाँहरूलाई त्यो फोनमा उहाँले बिना तयारीकै मैले कुरा गर्दाखेरि हामीसँग एजेन्डा यो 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 कुराहरू छ, मैले आफ्नो तहबाट छलफल यति यति कुरामा गरेको छु अहिले एम्बेसडरज्यूले, र हजुरले यदि चाहिँ समय यदि दिने हो, दिउँसोको मेरो फ्लाइट थियो, त्यहाँबाट कनेक्टिङ फ्लाइट बेलुकाको थियो भाइजागको, उहाँले भन्नुभयो बिहानैको फ्लाइट लिएर आउनुहोस्, अर्ली मर्निङ, लेट इभिनिङको फ्लाइट यहाँबाट राखौँला, दिउँसो मिटिङ गरौँ, म त्यो वातावरण मिलाउँछु र यतिवटा चार पाँचवटा एजेन्डालाई, अरू धेरै एजेन्डाहरू त अहिले नउठाउँ, हामीले गर्न सक्ने अहिले तत्काल उनीहरूका चाहिँ ब्याकग्राउन्ड बनाउन सक्ने एजेन्डा यति छन् भनेर भन्नुभयो।
एम्बेसडरले भन्नुभयो,
र त्यसपछि हामीले भन्नु ल त्यसमध्ये चाहिँ प्रायोरिटी 1, 2, 3 गरौँ र एक नम्बरको प्रायोरिटीमा हामीले यही कुरालाई राख्यौँ कि हामीहरूका त्यहाँनिर चाहिँ इन्टिग्रेटेड पोर्टहरू पनि तयार भइसकेको, रेलवे लिङ्क पनि विराटनगरसम्म आइसकेको अवस्था, वीरगन्जसम्म पनि आइसकेको अवस्था, अब पछि चाँदनी दोधारामा पनि बनिराखेको अहिले सुरु भएको अवस्थाहरू पनि छ, भैरवाको पनि त्यस्तै अवस्था छ, कि नेपालगञ्जको पनि प्रगति हुन्छ।
हो, हुँदैछ।
हामीले सोझै लिएर आउँदाखेरि हाम्रो धेरै कार्गोहरूको लागि भनेको एउटा ट्रान्जिट लसहरू पनि कम हुने र ट्रान्सपोर्टेसन कस्ट कम पर्ने जस्तो देखेपछि हामीले कुरा गऱ्यौँ। र त्यो बिचमा के कुरा आयो भनेर भन्दा अहिलेसम्म चारवटा मात्रै कार्गोहरू, बल्क कार्गो चार प्रकृतिको, जस्तो अब क्लिङ्कर भनेर भनौँ, सिमेन्ट भनौँ, फर्टिलाइजर्सहरू भनेर भनौँ, कोइला भनौँ, यस्ता प्रकृतिका चारवटा आइटमहरू मात्रै आउँदो रहेछ। अनि छलफलको क्रममा चाहिँ नि अल कार्गोजहरूलाई ओपन गरौँ त्यहाँ भनेपछि केही कार्यविधि बनाउनु पर्छ, तर अल कार्गोजहरूलाई गरौँ भनेर भनिसकेपछि उहाँले एउटा मात्रै कुरा आफ्नो टिमलाई सोध्नुभयो कि यसले हामीलाई के अप्ठ्यारो छ।
उताको मन्त्रीज्यूले पीयुष गोयलजीले।
उतापट्टिको मन्त्रीज्यूले अब हामी त हामीले गर्न सक्छौँ भनेर भन्नुभयो उहाँले। एकछिन धेरै बेर लागेन, अरू विषयको सम्बन्धमा समय पनि कम थियो र हामीले त्यो बेलामा एक दुईवटा अरू कुराहरूलाई पनि के उठायौँ भन्दाखेरि हामीलाई सर्टिफिकेसनका कुराहरू थियो, BIS भनेर भन्छ, ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्सको चाहिँ हाम्रा नेपालमा बनेका प्रोडक्ट्सहरूमा कति प्रतिशत हाम्रो लोकल कन्टेन्ट्सहरू हुनुपर्छ भन्ने कुराहरू छ, त्यसलाई चाहिँ चेक गर्ने एउटा प्रक्रिया रहेछ। त्यो प्रक्रियाले धेरै हाम्रो फ्याक्ट्रीहरूलाई भारत निर्यातलाई चाहिँ असर पारेको, त्यसलाई उहाँले सहजीकरण गर्ने कुरा गऱ्यौँ। त्यसको लागि त हामीलाई त्यो कुनै एग्रिमेन्टै चाहिँदैन, त्यो त हामीले चाहिँ र त्यसलाई चाहिँ तपाईँहरूले सहजीकरण गर्नुहोस् भनेर पनि उहाँले भन्नुभयो। त्योभन्दा पहिले सहजीकरणको प्रक्रिया सुरु भइसकेको थियो। तेस्रो कुरा हामीले त्यहाँनिर एउटा राख्यौँ, हामीले पूर्वी नेपालको लागि, मध्य नेपालको लागि त भयो, पश्चिम नेपाललाई पनि त कतैबाट जोड्नु पऱ्यो सहज तरिकाबाट भनेपछि उसमा ओडिसामै एउटा चाहिँ नि धामरा भन्ने पोर्ट रहेछ अल्टरनेट रुटको लागि, एउटा चाहिँ नि पश्चिम भारतमा गुजरातमा मुन्द्रा भन्ने पोर्ट रहेछ, त्यसको लागि पनि अलिअलि यहाँबाट छलफलहरू सुरु भएको। त्यसको लागि त्यसलाई हामीले किन जोड्न खोज्यौँ भनेर भन्दा हाम्रो चाहिँ एउटा पोर्ट चाँदनी दोधारमा बन्न थालिसक्यो, अब त्यसलाई त कतै न कतैबाट फेसिलिटेट गर्नु पऱ्यो भनेर भनेपछि पश्चिमबाट यदि युरोपतिरबाट आउने कार्गो या जाने कार्गोलाई त्यहाँबाट गुजरातपट्टिबाट जोड्ने हो पश्चिम नेपाललाई भने त पश्चिम नेपालबाट एक्सपोर्टको बाटो पनि खुल्छ।
हो, यता गुजरातपट्टिबाट,
र मोटामोटी हामीले हेर्दाखेरि यदि ट्रान्सपोर्टेसन सहज हुने हो भने 10-12 दिनको चाहिँ ट्रान्सपोर्टेसन समय कम लाग्दो रहेछ
यतापट्टिबाट जानुभन्दा।
तपाईँको पश्चिम नेपालमा लिएर आउने सामानको निमित्त, र त्यसपछि कस्ट पनि कम लाग्ने भएपछि हामीले यसो ध्यानमा आयो कि धेरै हामीहरूले पश्चिम नेपालमा प्रोजेक्ट्सहरू अहिले हाइड्रो पावर्सहरू आइराखेको अवस्था पनि छ, त्यो कुरामा पाइपलाइनमा छ, तिनीहरूलाई अगाडि बढाउनको निमित्त यदि उतापट्टिबाट इम्पोर्टै गर्नु पऱ्यो भने पनि त हामीलाई कस्ट कम पर्छ।
Got it.
त्यो सोच आएपछि हामीले त्यो पनि अनुरोध गऱ्यौँ। उहाँले के भन्नुभयो, त्यसको चाहिँ ट्राफिक त्यसको हामी एकचोटि अनुसन्धान गर्छौँ, अहिले यसलाई चाहिँ एजेन्डामा हामी भर्बली एउटा अन्डरस्ट्यान्डिङको रूपमा मात्रै राखौँ, हामी ट्राफिक फ्लो र त्यसमा चाहिँ एभाइलेबिलिटी हामी अध्ययन गर्न थाल्छौँ र सहयोग गर्छौँ, हामी चाहिँ पोजिटिभली सहयोग गर्छौँ भन्नुभएको छ उहाँले।
हो, सो
अनि सो it was मैले मेरो विचारमा रेगुलरली हामीहरूले आफ्नो तर्फबाट तयारीका साथ यदि जाने हो र तह तहबाट हाम्रो चाहिँ जोइन्ट सेक्रेटरी लेभलको मिटिङ होइन, त्यो जेएसको मिटिङ भन्छ सेड्युल, उसको सचिव स्तरीय गर्ने हो भने तह तहबाट आउँदाखेरि धेरै गाह्रो चाहिँ हुँदैन।
हो, म यसमा हजुरलाई सोधिहाल्न चाहन्छु, यो अब आउने सरकारलाई सहज हुन्छ होला यो कुरा पनि होइन, कतिजना साथीहरू नयाँ पनि हुनुहुन्छ होइन। अम्बेसेडर्स हामीले अपोइन्ट गर्दाखेरि, हजुरको 6 महिनाको अनुभव लिन्छु है म यसमा होइन, अम्बेसेडर्स अपोइन्ट गर्दाखेरि हामीले ध्यान पुर्याउने कुराहरू के रहेछन्? फर इक्जाम्पल हजुरले भर्खर भन्नुभयो, I believe Sharma sir हुनुहुन्छ क्यारे होइन,
डाक्टर शङ्कर शर्मा हुनुहुन्छ,
शङ्कर शर्मा हुनुहुन्छ भारतमा होइन। हजुरले भर्खर भन्नुभयो कि उहाँले होइन सर हामी मन्त्रीजी हामी 10 घन्टामै हामी चाहिँ वर्कआउट गर्छौँ होइन भनेर भनौँ न, 10-12 घन्टाको त अन्तराल होला, 2 दिन भनेपछि अम्बेसेडर्स अपोइन्ट गर्नको लागि पनि त अब त सोच्न थाल्नु पऱ्यो नि त, परेन र?
छोटो समयमा 2 दिन असाध्यै जरुरी छ।
हाम्रो रिप्रेजेन्टेसन होइन र, रिप्रेजेन्टेटिभ होइन र,
तपाईँ एउटा चिज, एउटा कुरा याद गर्नुहोस्, यत्रो 23-24 गतेको घटना भयो होइन, पुराका पुरा सरकार गिर्यो, पार्लियामेन्ट गिर्यो, त्यसपछि नयाँ पार्लियामेन्ट भनेको प्रतिनिधि सभा विघटन भयो, नयाँ सरकार गठन भयो, एउटा चाहिँ च्यालेन्ज लिएर नै यो कुरालाई हाम्रा कतिजना एम्बेसडरले आफ्नो होस्ट कन्ट्रीमा तत्कालै त्यहाँको माथिल्लो तहमा चाहिँ आफ्नो समकक्षी समक्ष यो कुराको बारेमा गर्नुभयो र what can be a way forward, भोलि के हुनसक्छ भन्ने कुराको बारेमा जानकारी गराउनु भयो। तपाईँहरूले एकचोटि छानबिन गरेर हेर्नुहोस् त, त्यो म्यासेज कसले पुर्यायो उहाँहरू अलिकति एम्बेसडरको रूपमा। र अधिकांश हामीले हेर्दाखेरि राजनैतिक नियुक्तिबाट जानुभएका मध्ये केही मात्रै त्यस्तो देखिनुभयो जसले प्रोएक्टिभ रूपमा यो कुराहरूलाई अगाडि बढाउनु भएको छ, अरू प्यासिभ बस्नुभएको चाहिँ जानकारी हामी कहाँ आएको थियो। एउटा कारण त्यो पनि थियो, त्यो एम्बेसडर रिकल गर्नुपर्ने। त्यसले गर्दाखेरि राजनैतिक रूपमा म त देख्छु कि क्याडर बेस्ड एम्बेसडर चाहिन्छ जसले अध्ययन गरेर, अब केही एक्सेप्सनल पनि हुन्छ, तपाईँले उ गर्नु हुँदैन, क्याडर मात्रै चाहिन्छ भन्न पनि हुँदैन, तर एक्सेप्सनल केसेसहरू पनि हुन्छ तपाईँको यो एम्बेसडर एपोइन्टमेन्टको लागि।
एक्सेप्सनल केसेस पनि हुन्छन्
र सेन्सिटिभ जस्तो भनौँ चिनको लागि, चाइनाको लागि, भारतको लागि भयो होइन, अमेरिकाको लागि भयो, युरोपको लागि अहिले अत्यन्त जरुरी छ, महत्त्व छ।
अमेरिका।
त्यसको अहिले नै म देखिराखेको छु, क्याडरबाट साथ जानुभएको कि जस्तो लाग्छ, क्यानाडामा हुनुहुन्छ एम्बेसडर एकजना। हामीलाई आइकाओसँग एउटा चाहिँ समस्या पर्यो सिभिल एभिएसन अन्तर्गत। के पर्यो भन्दाखेरि भर्खर हामीहरू अरू अहिले ग्रो गरिराखेका छौँ, अहिले परिवर्तनको लाइनमा छौँ, उहाँहरूले अहिले नै आएर म अडिट गर्छु भन्ने कुरा गर्नुभयो। त्यो डिफर गर्नको निमित्त हामीले अनुरोध त्यहाँ गऱ्यौँ। किन भन्दाखेरि हामी अहिले तत्कालै अब फर्म सरकार आउँछ, उसले केही दिन त काम गर्न पाउनु पर्यो, केही दिन काम गरेर आफूले सुधारका कार्यक्रमहरूको बारेमा बोल्न सक्ने अवस्था जब पर्छ, हामीले त ब्याकग्राउन्ड बनाइसकेका छौँ। त्यो सरकारलाई काम गर्ने समय चाहिने भएको हुनाले यो तत्कालै अब अडिट चाहिँ अहिले आउनु हुँदैन भनेपछि उहाँहरूलाई त्यहाँ कसरी गर्ने भने चाहिँ डिप्लोमेटिक च्यानलबाट छलफल गर्नलाई त्यहाँको एम्बेसडरसँग चाहिँ अनुरोध गरियो। हाम्रो परराष्ट्र मन्त्रालय मार्फतै गर्नुभयो, यहाँ पनि कुरा बुझ्ने व्यक्तिले कम्युनिकेट गर्नुभयो, उहाँ एम्बेसडरले रिसिभ गर्नुभयो, डाइरेक्टली छलफलमा जानु बस्नुभयो यहाँनिर। र उहाँले गएर अनुरोध गरिसकेपछि केही दिन पहिले मात्र यहाँ के आएको छ भन्दाखेरि अहिले तपाईँहरूलाई चाहिँ पूर्ण तयारी गर्नलाई अहिले समय चाहिन्छ, हामीले बुझ्यौँ। र त्यो भएको हुनाले हामी चाहिँ तपाईँको यो अहिले केही दिनको लागि, केही महिनाको लागि हामी डिफर गर्छौँ। कहिले आउँछु भन्दैनौँ, अहिले भन्न सक्दैनौँ, तथापि तपाईँको अहिले तपाईँहरू आफ्नो तर्फबाट तयारी गर्नुहोस्, हामी अडिट पछि आउँछौँ भन्नुभयो।
Interesting.
Diplomatic च्यानलको चाहिँ नि असल मेरो त दुईवटा अनुभव भनौँ न, भारतको मैले आफूले भोगेको, जेनेभाको जस्तो मेरो आफ्नो अनुभव।
Safest and most profitable place for investment भनेर हजुरले जेनेभामा डब्लुटिओमा होइन हजुरले भन्नु नै भयो यो कुरा।
मैले सेफेस्ट भनेर भनेको होइन, हामी इन्भाइट गर्छौँ भनेर भनेको।
One of the safest.
हामीले चाहिँ यसलाई हामीले स्ट्रक्चर गरिराखेका छौँ, it is a place to invest भनेर भन्यो। तर त्यहाँनिर इन्भेस्ट गरेकाहरूले भोगेका पीडाहरू त मेरो मनमा भित्रभित्र छ त, केही कुरा त मैले लुकाएकै हो त्यो बेलामा। मैले विदेशी लगानीकर्ताहरूले आफ्नो चाहिँ डिभिडेन्ड लग्न नपाएका कुराहरू, उनीहरूलाई समस्या भएका कुराहरू, उनीहरूले डिले भएका कुराहरू, डिले भएको कारणले गर्दाखेरि क्षतिपूर्ति दिनुपर्ने अवस्था आएका कुराहरू, यावत कुराहरू त्यहाँनिर अड्केर बसेका छन् नि। त्यसको बारेमा मैले भन्न सकिनँ, तर मैले यो कुरा भनेको हो कि हामीका चाहिँ हामी सेफली हामीले चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गरिराखेका छौँ, तपाईँहरू लगानी गर्न आउन सक्नुहुन्छ भनेर भनेको हो।